दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा। साताको सातै दिन सातै प्रदेशबाट हामी कार्यक्रम हाम्रो प्रदेश सञ्चालन गर्छौँ र आज प्रदेश नम्बर 2 को राजधानी जनकपुरको मधेस भवनमा अहिले म प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवज्यूसँग प्रदेश सरकारले जुन प्रदेश प्रहरी ऐन पारित गरेको छ र प्रदेश प्रमुखज्यूले त्यसलाई प्रमाणीकरण पनि गरिसक्नु भएको छ, यो सन्दर्भमा साथै अहिले जन्मसिद्ध नागरिक भएका, जन्मसिद्ध नागरिकता पाएका व्यक्तिहरूको सन्तानले अहिलेसम्म नागरिकता नपाएको अवस्था छ, जस कारणले गर्दा प्रदेश नम्बर 2 मा अहिले पनि लाखौँ व्यक्ति नागरिकता विहीन भएको अवस्था छ। यो सन्दर्भमा अहिले म कुराकानी गर्छु हाम्रा प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवज्यूसँग। सबभन्दा पहिले यहाँलाई स्वागत छ हाम्रो प्रदेश कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
यो पछिल्ला समयमा जुन प्रदेश नम्बर 2 को सरकारले तपाईहरूले जुन प्रदेश प्रहरी ऐन पारित गर्नुभयो, संजोगले हाम्रा प्रदेश प्रमुखज्यूले त्यसलाई प्रमाणीकरण पनि गरिसक्नु भएको छ। अब प्रक्रिया के छ? यो प्रदेश प्रहरीमा भर्ना हुने प्रक्रिया अब के सुरु हुन्छ? अब
प्रदेश नम्बर 2 ले सातै प्रदेशभन्दा अगाडि प्रहरी सेवा सम्बन्धी विधेयक जुन पास गर्यो र हाम्रा प्रदेश प्रमुखनिर आयो, त्यहाँबाट पनि प्रमाणीकरण भइसकेको स्थिति छ। यो संजोग होइन, यो विधिवत नै भएको हो र यसमा हामी चाहिँ गर्व गरिरहेछौँ। किन भन्दाखेरि सङ्घीयतालाई संस्थागत गर्नको लागि शासन प्रशासन चाहिन्छ प्रदेश सरकारलाई, र सरकार भइसकेपछि बिना प्रशासनको चाहिँ त्यो चाहिँ सरकार चल्न सक्दैन। त्यस कारणले त्यसलाई संस्थागत गर्नको लागि हामी चाहिँ प्रहरी सेवा सम्बन्धी विधेयक पास गरेर आजको दिनमा त्यो प्रमाणीकरण पनि भइसकेको छ र अब हाम्रो चाहिँ लगभग लगभग लोक सेवा सम्बन्धी विधेयक पनि तयारी भइसकेको अवस्था छ। त्यो सङ्घीय सरकारबाट मापदण्ड आउने बित्तिकै हामी चाहिँ लोकसेवा सम्बन्धी विधेयक पनि पास गर्छौँ, लोकसेवा सम्बन्धी आयोग पनि गठन गर्छौँ र फागुनको अन्तिम अन्तिमसम्म प्रदेश प्रहरी भर्ना प्रक्रिया अगाडि बढाइहाल्छौँ।
हुन त तपाईँ योभन्दा पहिला पनि भनिसक्नु भएको छ, तर यो जुन प्रदेश प्रहरी भर्ना प्रक्रिया सुरु हुन्छ त्यसका केही क्राइटेरिया पनि हुन्छ होइन? त्यो क्राइटेरियाहरू के के हुन सक्छ?
त्यो प्रदेश प्रहरी भर्ना सम्बन्धी क्राइटेरिया जुन सङ्घीय सरकारको मापदण्ड छ, त्यही मापदण्ड अनुसार चाहिँ हामी प्रहरी भर्ना गर्ने हो। अर्को कुरा चाहिँ कति भर्ना गर्ने भन्ने कुरा पनि आउँछ। यहाँ हेर्ने हो भने 9000 जति प्रहरी हामीहरूसँग छ, तर त्यो पर्याप्त छैन। अहिले अन्तर्राष्ट्रिय मापदण्ड, स्ट्यान्डर्ड मापदण्ड अनुसार हेर्ने हो भने 400 देखि 600 जनसङ्ख्यामा एउटा प्रहरी आवश्यकता पर्छ। यहाँ हामीलाई 1400 देखि 1600 को हिसाबमा हेर्ने हो भने एउटा प्रहरी छ। यही चाहिँ अब यहाँ प्रदेशको राजधानी भइसकेपछि ट्राफिकहरू पनि जाम हुने, यही चाहिँ यातायातको कुराहरू हेर्दाखेरि लगभग लगभग यातायातमा दोब्बर वृद्धि भएको कुरा अवस्था छ भने अहिले चाहिँ ट्राफिक प्रहरी हेर्दाखेरि 50 को सङ्ख्यामा छ, जसले चाहिँ हामीलाई चाहिँ पुरा गर्न सक्दैन। यी सबै कुरा हेर्दाखेरि हामीलाई अहिले तुरुन्त 4 देखि 5 हजार प्रहरीको आवश्यकता भए पनि पहिलो चरणमा हामी प्रदेश सरकारले, यो प्रदेश नम्बर 2 का सरकारले 1000 प्रहरी चाहिँ भर्ना गरेर हामी अगाडि बढ्छौँ।
पहिलो चरणमा तपाईँहरू 1000 भर्ना गर्नुहुन्छ र पछि बिस्तारै सङ्ख्या बढ्दै जान्छ। अन्य 7वटै प्रदेशमा प्रदेश नम्बर 2 ले सुरुमा नै प्रदेश प्रहरी ऐन ल्याएपछि एउटा चर्चाको पनि विषय बनेको थियो देशभरि नै। त्यसमा सङ्घीय सरकारको तर्फबाट मन्त्रीज्यूको पनि विरोध भएकै हो होइन? अहिले तपाईँहरूको केन्द्र सङ्घीय सरकार र प्रदेश सरकार बीच यो सङ्घीय प्रहरी ऐन जुन यो प्रदेश प्रहरी ऐन जुन तपाईँहरू ल्याउनुभयो त्यसमा के छ? उहाँहरूको अहिलेसम्म विवाद छँदैछ कि के छ?
होइन, अब यो विवाद हुने कुरै होइन। संविधानभन्दा माथि कोही छैन, सबै संविधान तहत नै अगाडि बढ्ने हो। र प्रदेश नम्बर 2 ले जुन प्रहरी सेवा सम्बन्धी विधेयक हामी ल्यायौँ त्यो संविधान तहत थियो र हुन त जनकपुरमै आएर नेकपाका शीर्ष नेताले ओभरटेक नगर्नुहोस् नत्र एक्सिडेन्ट हुन्छ भन्ने अभिव्यक्ति पनि दिएर गयो। र त्यो कुरामा छलफल हुँदाखेरि पछि हामीलाई नै काठमाडौँ पनि बोलाउनु भएको थियो र सङ्घीय सरकारको केही मन्त्रीहरू र सातै प्रदेशको आन्तरिक मामला तथा कानुन मन्त्रीहरू बसेर हामी चाहिँ अन्तर्क्रिया गर्दाखेरि, छलफल गर्दाखेरि यी कुराहरू मैले प्रष्ट रूपमा राखेँ र राखिसकेपछि उहाँहरूले पनि महसुस गर्नुभयो, होइन यो त प्रदेश सरकारको अधिकार छ, प्रदेश सरकार अगाडि बढ्दा हुन्छ भन्ने कुराहरू उनीहरूले रियलाइज गरिसकेको स्थितिमा मलाई लाग्दैन अब कुनै किसिमको विवाद हुन्छ र यो कुरामा उनीहरूको कुनै अब्जेक्सन हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण अब चाहिँ हाम्रो प्रदेश प्रमुखज्यूबाट पनि प्रमाणीकरण भइसकेको छ, सङ्घीय सरकारले पनि अहिले स्वीकारिसकेको अवस्था छ। त्यसकारण हामीलाई समस्या हुँदैन र फागुनमा प्रदेश नम्बर 2 ले चाहिँ प्रहरी भर्नाको जुन प्रक्रिया अगाडि बढाइरहेछ त्यसमा सबैको सहयोग रहन्छ भन्ने म विश्वास राख्दछु।
खास गरी प्रदेश नम्बर 2 मा जुन प्रहरीमा भर्नामा जुन आरक्षणको व्यवस्था छ त्यसमा तपाईँहरूले 50% आरक्षणको 50% महिलालाई प्रहरीमा ल्याउने पनि कुरा गर्नुभएको छ र ती अन्तर्गत तर हाम्रो प्रदेशमा धनुषा लगायतका विभिन्न जिल्लामा जुन महिलालाई प्रहरीमा भर्ना गराउनको लागि जुन तपाईँहरूले आरक्षणको व्यवस्था गर्नुभयो त्यति सङ्ख्यामा आउँदैन यस्तो पनि आशंका गर्न लागेको छ। उहाँहरूलाई अर्थात् हाम्रो प्रदेशका जुन महिलाहरू उहाँहरू आउन चाहनुहुन्छ प्रदेश प्रहरीमा, उहाँहरूलाई केही सुविधा अथवा जुन फिटनेस तालिम हो, अन्य अन्य जुन तालिमहरू छ त्यसमा केही व्यवस्था उहाँहरूलाई सजिलोको लागि केही व्यवस्था गर्ने तपाईँहरूको प्लान छ कि पहिला जस्तै हो, के छ?
अहिले निश्चित रूपमा अहिले हेर्दाखेरि हामी 45% आरक्षणमा जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गरिरहेका छौँ र हरेक क्लस्टरमा सिधै हामीले 50% महिलाको आरक्षणको कुरा गरिरहेका छैनौँ। हामी आरक्षण हरेक चाहिँ क्लस्टरमा 50% आरक्षण दिएका छौँ। भन्दाखेरि दलितहरूको जुन आरक्षण छ त्यो आरक्षणको क्लस्टरमा महिलाको 50% आरक्षण छ। यसरी गर्दाखेरि के देखिन्छ भने हरेक तह तबकाका महिलाहरूको चाहिँ समावेश हुने हो, यो राज्यको मूल धारमा समावेश हुने हो भन्ने हामी एकदम सोचेर वैज्ञानिक तरिकाले यो कुरा ल्याएछौँ। कसैले चाहिँ आफ्नो अधिकारबाट वञ्चित नहोस् भन्ने हिसाबमा हामी यो ल्याएछौँ र यसको लागि हेर्नुहुन्छ भने यो बीचमा तुरुन्तै प्रदेश नम्बर 2 ले हरेक क्रियाकलापहरू सक्रियताका साथहरू अगाडि बढाइरहेछ। यो शिक्षाका कुराहरू हुन्। शिक्षामा हामीहरू बेटी पढाओ बेटी बचाओ अभियान ल्यायौँ, त्यसको लागि भर्ना चाहिँ अभियानहरू अगाडि बढायौँ। अर्को हेर्नुहुन्छ भने अहिले तुरुन्त बालबालिकाहरूको चाहिँ चौतर्फी विकासका लागि हामीहरू पहल गर्यौँ। भर्खरै यो 8 महिनाभित्रै मैले दुईचोटि भलिबल प्रदेश स्तरीय भलिबल प्रतियोगिता गरायौँ, महिला भलिबल प्रतियोगिता गरायौँ प्रदेश स्तरीय, त्यसपछि कबड्डी प्रतियोगिता गरायौँ, महिला पुरुष दुईटै चाहिँ कबड्डी प्रतियोगिता गरायौँ र सबै चाहिँ खेलमा सबै जिल्लाबाट महिलाहरूको सहभागिता भयो। र अहिले चाहिँ स्कुलहरूमा गाउँहरूमा सेल्फ डिफेन्स चाहिँ कराटेको चाहिँ ट्रेनिङहरू हामी दिलाइरहेछौँ र यस कारणले 8 महिनामा जुन किसिमको महिलाहरूमा एउटा उत्साह आएछ, उमङ्ग आएछ, त्यो उदाहरणीय छ। कुनै बेला मलाई पनि यही शङ्का लागेको थियो, जुन अहिले तपाईँ प्रश्न गर्नुभयो मलाई पनि लागिरहेको थियो त्यो महिलाको कोटा कहीँ खाली त जानु होइन भन्ने कुरा लागिरहेको थियो। अहिले सङ्घीय सरकारद्वारा प्रहरी भर्ना जुन खुलेको छ त्यसमा उल्लेखनीय महिलाहरूको सहभागिता भएको छ। बलि उनीहरूलाई विभिन्न ठाउँमा यहाँ छाँट्ने काम गरिएको छ। मेडिकलमा हाइट नपुग्यो भनेर, चाहे वेट नपुग्यो भनेर अनेक मनिर नै धेरै कम्प्लेन आइसकेको छ कि तपाईँहरू जुन चाहिँ योजना ल्याउनु भयो महिलाहरूलाई विकास र सेवामा चाहिँ को मूल धारमा ल्याउने जुन प्रयास गरिराख्नु भएको छ त्यसको लागि हामी तयार छौँ, हामी आउन चाहन्छौँ, तर विभिन्न नाउँमा हामीलाई छाँट्ने गरिन्छ, विभिन्न नाउँमा हटाउने गरिन्छ। यदि त्यस्तो गर्ने होइन भने यो मधेसको पनि महिला विकास र सुरक्षाको काममा हामी बराबरीको सहयोग गर्न चाहन्छौँ भन्ने उहाँहरूबाट जुन किसिमको प्रतिबद्धताहरू आइरहेछ, त्यसबाट मलाई के लागिरहेछ, अब कोटा खाली होइन, उनीहरू मात्रै आरक्षणमा होइन खुलामा पनि प्रतिस्पर्धा गर्छ र आफ्नो स्थान सुरक्षित गर्छ।
खास गरी अब हामी अलि सन्दर्भ परिवर्तन गरौँ। यो जुन नागरिकता सम्बन्धी जुन हाम्रो यो जन्मसिद्ध नागरिकताको जुन सवाल छ, नागरिकता विधेयक पारित गर्ने प्रदेश नम्बर 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाज्यूले जुन राज्य व्यवस्था तथा सुशासन समितिलाई पत्राचार गर्नुभएको छ, योभन्दा पहिला तपाईँहरूले पनि नागरिकताबाट विहीन भएका जुन यहाँका नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई नागरिकता दिनको लागि पहल गर्नुभएको थियो र यो अब पत्राचार गरिसकेपछि जुन हाम्रो प्रदेशमा नागरिकता नपाएका युवाहरू छन् उनीहरू कहिले नागरिकता पाउँछन्, त्यसको लागि मन्त्रालयले के पहल गरिरहेको छ?
जन्मसिद्ध नागरिकको सन्तानले वंशजको नागरिकता पाउनुपर्छ भनेर सहजीकरण गर्नको लागि पहिला मैले चाहिँ सिडिओहरूलाई परिपत्र गरेँ। सिडिओहरूलाई गरिसकेपछि उहाँहरूले एउटा कुरा, म सङ्घीय सरकारको प्रतिनिधि छु, सङ्घीय सरकारबाट हामीलाई आदेश नआएको हुनाले यो चाहिँ आन्तरिक मामला कानुन मन्त्रालयबाट जुन परिपत्र भयो त्यसको बोधार्थ मैले पठाइदिएँ र म यसमा चाहिँ उताबाट आउने बित्तिकै मैले सहजीकरण गर्छु भनेर उनीहरूले पत्र पनि म कहाँ पठाएको थियो। त्यसपछि तुरुन्तै मैले चाहिँ सङ्घीय सरकार गृह मन्त्रालयलाई र प्रधानमन्त्रीज्यूलाई पनि मैले पत्र लेखेका थिएँ। त्यहाँबाट जवाब नआएपछि 2075 साल मङ्सिर 17 गते मैले प्रदेश चाहिँ सदनमा जरुरी सार्वजनिक महत्त्वको सुझाव प्रस्ताव नै पेश गरेँ र त्यहाँ एउटा ठुलो उपलब्धिमूलक कुरा के आयो भने सर्वसहमतबाट त्यो चाहिँ जरुरी सार्वजनिक महत्त्वको सुझाव प्रस्ताव पास भयो। सबै दलले सर्वसहमतबाट पास गर्यो र त्यो बोधार्थ मैले चाहिँ सङ्घीय सरकारलाई पठाएँ र त्यसपछि सङ्घीय सरकारले अलि एक्सनमा गएको कुरा मैले थाहा पाएँ र भर्खरै प्रदेशबाट यो कुरामा सुझाव सल्लाह लिनको लागि मुख्य न्यायाधिवक्तालाई पनि बजाएको थियो। आज चाहिँ मुख्य न्यायाधिवक्ता पनि फर्किने कुराहरू छ भने नेपाली नागरिकहरूलाई अनागरिक बनाउने जुन काम गरिया छ त्यो घोर निन्दनीय छ र अब कुनै पनि बहानामा ढिलो गर्नु हुँदैन। नागरिकता सम्बन्धी विधेयक ल्याएर जुन जन्मसिद्ध नागरिकहरू छन् उसको चाहिँ सन्तानहरूलाई वंशजको नागरिकता दिनुपर्छ। 3 सालदेखि यी नेपाली नागरिकहरू अनागरिक भएर बच्नु परेको छ, जस कारणले उनीहरूलाई थुप्रै चाहिँ समस्याको चाहिँ सामना गर्नुपर्ने स्थितिहरू छन्। यहाँसम्म कि उनीहरूले चाहिँ उच्च शिक्षा हासिल गर्न सकिरहेका छैनन्, कुनै ठाउँमा रोजगारीमा जान सकिरहेका छैन भने हरेक ठाउँबाट राज्यको हरेक सेवाबाट उनीहरू वञ्चित भएको हुनाले आफ्नै देशका नागरिकहरूमाथि यस्तो किसिमको कठोर भावनाले निर्णय लिएर अगाडि बढ्नु भएन र यसलाई तुरुन्त चाहिँ नागरिकता सम्बन्धी विधेयक ल्याएर उनीहरूलाई नागरिकता सहज तरिकाले नागरिकता दिनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ र मलाई विश्वास छ अब सायद धेरै समय लाग्दैन होला, यो 10, 15, 15-20 दिनभित्र चाहिँ यो समस्या समाधान हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
अर्थात् माघ महिनादेखि जन्मसिद्ध नागरिकता पाएका सन्तानहरूले वंशजको नागरिकता पाउन सक्छ।
पाउनु पर्छ, उनीहरूको अधिकार हो, पाउनु पर्छ। यदि नागरिकता चाहिँ कुनै बहानामा अब ढिलो गर्यो भने प्रदेश सरकार आफ्ना नागरिकहरूको हक अधिकारको लागि आन्दोलन गर्नुपर्छ भने आन्दोलन गर्नको लागि पनि तयार छ। हामी तयारी अवस्थामा छौँ। हामी यो 15 देखि 20 दिनसम्म वेट गर्छौँ, गरेन भने प्रदेश सरकारले चाहिँ आन्दोलनको चाहिँ आधी बिहोरी ल्याएर अगाडि बढ्छ भन्ने विश्वास दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, आज हामी हाम्रो प्रदेश कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपालका पछिल्ला गतिविधि, आगामी महाधिवेशनको तयारी लगायतका विषयमा कुराकानी गरिरहेका छौँ र प्रदेश प्रहरी ऐन सन्दर्भमा पनि आज हामी कुरा गर्नेछौँ। सबभन्दा पहिले अहिले हामी जुन राजपाको आगामी कार्ययोजनाको बारेमा राष्ट्रिय जनता पार्टी नेपालका प्रदेश नम्बर यहाँ प्रदेश सांसद पनि र पार्टीका संसदीय दलका प्रमुख सचेतक पनि उहाँ हुनुहुन्छ परमेश्वर शाहजी। उहाँसँग अहिले म कुराकानी गरिरहेको छु। सबभन्दा पहिले यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनको कार्यक्रम हाम्रो प्रदेशमा।
धन्यवाद बटुकजी।
अहिले राष्ट्रिय जनता पार्टी नेपालको आगामी वैशाख महिनामा हुने महाधिवेशनको पनि चर्चा चलिरहेको छ। के कस्तो तयारी भइरहेको छ?
एकदम हाम्रो यो धेरै पहिला नै तय भएको डेट हो। 2076 साल वैशाखको 7, 8, 9 गते राष्ट्रिय जनता पार्टी नेपालको प्रथम एकता महाधिवेशन गर्ने भनेर अब त्यसको बारेमा अब हिजो चाहिँ अब जिल्ला जिल्लामा पर्यवेक्षकहरू खटाउने निर्णय भएको छ। अब 18 गते चाहिँ जिल्लामा बृहत बैठक बस्ने भनेर भनेको छ। अब त्यसको चाहिँ तयारीतिर हामीहरू लागि परेका छौँ र यो महाधिवेशन पार्टीको लागि, पार्टीको जीवन्तताको लागि अनिवार्य हो र हामी चाहिँ यो महाधिवेशनलाई सफल बनाउनु पर्दछ भन्ने उद्देश्यले नै अगाडि बढिरहेका छौँ।
यो महाधिवेशनको लागि जुन पर्यवेक्षक टोलीहरू जुन खटिरहेको छ विभिन्न जिल्लामा, पार्टीका संयोजकज्यूको हस्ताक्षरित त्यो विज्ञप्ति पनि आइसकेको अवस्था छ। त्यसमा कुनै जिल्लामा कम छ, कुनै जिल्लामा बढी छ। त्यस सम्बन्धमा तपाईँलाई केही भन्नु छ?
एकदम निश्चित रूपमा अब त्यो निर्णय उहाँहरूले गर्नुभएको सचिवालयको निर्णय हो हिजोको, अनि प्रेस विज्ञप्तिमा चाहिँ हाम्रो संयोजकजीको सिग्नेचर रहेछ। अब के कति कारणले कुनै जिल्लामा 5-5 जना छन्, कुनै जिल्लामा एकजना मात्रै छन्, अब त्यो त उहाँहरूले नै जवाब दिनुहुनेछ। मलाई के लाग्छ भने हाम्रो पार्टीभित्र अहिले सामान्य एउटा असहजताको परिस्थिति छ। यो पार्टीको केन्द्रीय संयोजक परिवर्तन भएदेखि लिएर अहिलेसम्म यो असहजता भइरहेको छ। मलाई लाग्छ यसबारेमा हाम्रा नेताहरूले चाँडै आफ्ना धारणाहरू व्यक्त गर्नुहुनेछ, धारणाहरू प्रश्न पार्नुहुनेछ र कार्यकर्तामा एउटा एकताको सन्देश दिनुहुनेछ। त्यो हिसाबले अगाडि हामी बढ्छौँ। अब जहाँसम्म यो पर्यवेक्षकको कुरो छ, कुनै जिल्लामा 5 जना, कुनै जिल्लामा 1 जना, अब त्यो कसरी खटाउनु भयो मैले पनि बुझ्न सकेको छैन र म अहिले नेतासँग त्यो बारेमा धेरै जिज्ञासा पनि राखेको छैन। अब बिस्तारै कुरा बुझ्दै जानेछु, वास्तविकता के हो, किन यसरी चाहिँ एक जिल्लामा धेरैको आवश्यकता पर्यो, एक जिल्लामा चाहिँ एउटैले गएर हुने भयो भने अब मैले बुझ्न सकेको छैन। यो पार्टीभित्रको सकसको कारणले होला मलाई लागेको छ।
तपाईँले अहिले भन्नुभयो त्यो पार्टीमा संयोजक परिवर्तन भएपछि आन्तरिक अहिले किचलोपना छ, असहजता छ तपाईँले भन्नुभयो, त्यो असहजता के छ अलिक क्लियर गरिदिनु न।
एकदम त्यो असहजता के हो भने हाम्रा नेताहरूले नै पार्टीका विधान बनाएका हुन्, अध्यक्ष मण्डलले नै, उहाँहरूले नै अध्यक्ष मण्डलको जे निर्णय हुन्छ त्यो सर्वसम्मति हुन्छ भनेर विधानमा व्यवस्था गरेको छ तपाईँको धारा 16 को 2 मा। तर जुन अस्ति मङ्सिर 4 गते हाम्रो राजेन्द्र महतोजी संयोजक हुनुभयो, त्यसमा बहुमतद्वारा लेखियो। हामी त्यही कुरामा अनुमानमा परेका छौँ, किन बहुमत लेख्नुपर्ने, त्यस्तो अवस्था किन आयो? आयो भने जनताहरूलाई चिर्नुपर्छ, पार्टीका कार्यकर्ताहरूलाई भन्नुपर्छ यो यो कारणले आयो, त्यो कसैले भन्दैनन् अनि आफ्नै प्रकारले त्यसको व्याख्या गरिरहेको छ। हामी पार्टीको एउटा अनुशासित कार्यकर्ताको नाताले म के भन्न चाहन्छु भने पार्टी हाम्रो विधान सर्वोपरि हो, पार्टीको विधान सर्वोपरि हो। पार्टीको विधानलाई यदि हाम्रा अध्यक्ष मण्डलले नै चाहिँ उल्लङ्घन गर्नु हो भने हामी तलका साथीहरू, तलका कार्यकर्ताहरू कुन रूपमा त्यो विधानलाई बुझ्ने त? एउटा कुरा त्यहाँनिर। अर्को कुरा हाम्रो त्यही दिनको निर्णय के भएको छ भने तपाईँको कि पार्टीको एकता भएको बेला जुन निर्वाचन आयोगमा लिस्ट पुगाइयो केन्द्रीय सदस्यहरूको, पदाधिकारीहरूको, त्योभन्दा यता जति नियुक्ति भयो त्यो सबै बदर भयो। फेरि एकातिर सबै बदर भयो भन्नुहुन्छ, अर्कोतिर हाम्रो संयोजकजीको अस्तिको मैले एउटा उहाँको पोस्टमा हेरेँ, हाम्रै जिल्लाका एकजनाको नाउँमा मङ्सिर 10 गतेको सिग्नेचरमा केन्द्रीय सदस्यको रूपमा चाहिँ त्यो प्रोफाइलमा के अरे पोस्टमा देखिए। अब मैले बुझ्न सकिरहेको छैन कि अघन 4 गते, मङ्सिर 4 गते भएको निर्णय सही हो कि मङ्सिर 10 गते जुन उहाँको सिग्नेचर आएको छ त्यो सही हो। फेरि पार्टी एकता हुने बेलामा ती व्यक्ति चाहिँ फोरम लोकतान्त्रिकमा थिए, अहिले कसरी त्यो केन्द्रीय सदस्य भयो? पार्टी एकतापछि तपाईँको स्थानीय तहको चुनाव हुन भन्दै अघि केही दिन अघि मात्रै उहाँले सदस्यता लिनुभएको छ। त जब हाम्रा नेताहरूले नै यस प्रकारको एउटा भनौँ न गुमराहमा पार्ने, हामीलाई कन्फ्युजनमा पार्ने, यसबाट के देखियो भने जिल्लामा समस्या भइरहेको छ। भर्खरै तपाईँले हेर्नुभयो हाम्रै जिल्लाका देवकृष्ण मण्डलजीलाई हटाएर ज्ञानेन्द्र झा ज्ञानुजीलाई चाहिँ अध्यक्षमा मनोनित गरेको छ। फेरि उहाँहरूले आफैले बदर गरेको निर्णय हो मङ्सिर 4 गते, फेरि अहिले आएर उहाँले कसरी निर्णय गर्नुभयो हामी कुरै बुझ्न सकिरहेको छैन। त्यसले गर्दा के हो, सकस भइरहेको छ। वास्तविकता के हो त? या त हाम्रा अध्यक्ष मण्डलले गरेका निर्णय सही हुन् कि उहाँहरूले गर्नुहुन्छ एउटा कुरा, देखाउनुहुन्छ अर्को कुरा, त्यही प्रश्नहरूको बिचमा साथीहरू रुमिलिरहेका छन्, सबै कन्फ्युजनमा परेका छन्। यी कुराका जवाब अब हाम्रा आउने पर्यवेक्षकहरूले देला या हाम्रा अध्यक्ष मण्डलहरूले देला, होइन भने पार्टीलाई हामी जुन रूपमा अगाडि बढाउन खोजेका छौँ कि यो राष्ट्रिय जनता पार्टी नेपाल सबैको पार्टी हो, जनताको पार्टी हो, सबै कार्यकर्ताको पार्टी हो, होइन भने हामी ग्रुप हिसाबले यदि कसैलाई जसले मेरो विरोध गर्यो त्यो मेरो विरोधी भइहाले, जसले मेरो सपोर्ट गर्यो त्यो मात्रै मेरो भइहाल्यो भने मेरो भयो भने हुँदैन, हाम्रो हुनुपर्दछ मेरो भनाइ छ। यसमा कार्यकर्ताले कसैले आफू असुरक्षित जस्तो महसुस कसैले गर्नु हुँदैन। असुरक्षित महसुस गर्यो भने पार्टी कमजोर हुन्छ, पार्टी कमजोर भयो भने मधेस मुद्दा कमजोर हुन्छ, मधेस मुद्दा कमजोर भयो भने हामी सबै कमजोर हुन्छौँ। यो कुराले सबैले ध्यान दिनुपर्दछ। त्यो हिसाबले मलाई लाग्छ यसमा कतै न कतै यो धनुषा जिल्लामा अलि बढी समस्या जस्तो देखियो अध्यक्ष मण्डलको परिवर्तनले गर्दा, अनि त्यहाँ बढी प्रतिनिधि खडाइयो। त्यस्तै महोत्तरीमा त्यहाँ चाहिँ पनि त्यस्तै अवस्था मोटामोटी रहेछ, त्यसैले बढी प्रतिनिधि खडाइयो। अब के गर्न खोजेको हो त्यो अब उहाँहरू आएपछि हामी त्यो कुरामा प्रश्न हुन्छ, क्लियर।
जी, खास गरी प्रदेश नम्बर 2 मा राष्ट्रिय जनता पार्टी नेपाल अलि बलियो छ अन्य प्रदेशको तुलनामा र प्रदेश नम्बर 2 को राजधानी पनि जनकपुर रहेको छ र यहाँ तपाईहरूको सक्रियता अलि बढेको छ र तपाईँ संसदीय दलका प्रमुख सचेतक पनि हुनुहुन्छ। पछिल्ला समयमा जुन पार्टीका जुन विवादहरू देखियो, समस्याहरू देखियो, तपाईँले आफै अहिले भन्नुभएको छ, त्यसलाई समाधान गर्नको लागि प्रमुख सचेतकको हैसियतले तपाईँले आफूभन्दा माथिको तहमा अथवा आफूभन्दा तलको जुन साथीहरू हुनुहुन्छ उहाँहरू बीच एउटा बैठक बोलाएर अथवा के समस्याको समाधान कसरी निकाल्ने, किनभने विवादीमा त समाधान निस्किँदैन। अहिले जुन धनुषा लगायतका विभिन्न स्थानमा जुन विवाद बढिरहेको छ त्यसलाई समाधान गर्न अहिलेसम्म तपाईँको पहल के के भएको छ?
एकदम बटुजी, म सुरुदेखि हुन त हाम्रा संयोजकजी राजेन्द्र महतोजी यो जिल्लाको क्षेत्र नम्बर 3 को प्रतिनिधि पनि हो। उहाँले सुरुदेखि नै हामी भनिरहेका छौँ कि यहाँको महत्त्वपूर्ण भूमिका छ, सबैलाई मिलाएर अगाडि हिँड्नु पर्यो। विभिन्न समयमा भएका घटनाक्रमहरूको बारेमा जानकारी गराएका छौँ। त्यस्तै अन्य अध्यक्षज्यूहरूलाई पनि हामीले जनकपुर धाम आउने क्रममा सबैसँग कि धनुषा जिल्लाको अवस्था यस्तो छ, प्रदेशको अवस्था यस्तो छ, स्थानीय निकायमा हामी स्थानीय तहमा जनकपुर उपमहानगरपालिका र हसपुर नगरपालिका मात्रै जितेका छौँ, यहाँको काम कारबाहीबाट साथीहरू असन्तुष्ट छन्, त्यस्तै प्रदेश सरकारमा रहेका मन्त्रीहरूको काम कारबाहीबाट सबै असन्तुष्ट छन्। हामी सबै ठाउँमा यो कुरा गरेका छौँ, तैपनि हाम्रा नेताहरूले यो कुरालाई ध्यान दिएन, जसका रिएक्सन रिपर्कसनहरू अहिले हामीले देखा परेका छ। किनभने साथीहरूको जुन असन्तुष्टि छ, साथीहरूको जुन चाहिँ स्थानीय तहको प्रतिको होस् या प्रदेश सरकारप्रतिको होस् या हाम्रा अध्यक्ष मण्डलका सबै अहिले सांसदहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना योजना चाहिँ डिस्ट्रिब्युट गर्दा पनि कुनै साथीलाई मतलब नराख्ने अनि साथीहरूले एक प्रकारको त्यो विरोध देखाएका छन् कि हामी जिताउने बेलामा हामी तनमन धन लगाएर, आन्दोलन गर्ने बेलामा हामी जानको बाजी लगाएर गर्ने, अनि पार्टीबाट जितिसकेपछि चाहे त्यो स्थानीय तहका सरकार हुन् या प्रदेश सरकार हुन् या हाम्रा अध्यक्ष मण्डल हुन्, हामीहरूलाई बाइपास गरेर अगाडि बढ्नुहुन्छ भने हामीले आफ्नो विरोध दर्ज गराउनुपर्छ। त्यसै विरोधको यो चाहिँ तपाईँको रिएक्सन एक्सनहरू देख्नु भएको छ। म के आग्रह गर्न चाहन्छु, मबाट हुने भूमिका चाहे त्यो संसदीय दलमा होस् या पार्टीको म एउटा अध्यक्षको नाताले पनि जिल्ला अध्यक्ष मण्डलमा होस् या पार्टीका अन्य पदाधिकारीहरूको बैठकमा होस् या बृहत बैठकहरूमा, तपाईँले योभन्दा पनि अगाडि बैठकहरूको न्युजहरू हेर्नुभएको होला, सबैमा यी कुराहरू राख्यो, तर हाम्रा नेताहरूबाट सुनवाई भएन। यदि कुनै कुरा घाउ सानो छ भने त्यसलाई चाहिँ तपाईँले के अरे क्योर गर्नु भएन भने त्यो भोलि क्यान्सर हुन्छ, अनि क्यान्सरलाई क्योर गर्न खोज्नुहुन्छ भने त्यो बाँच्न गाह्रो हुन्छ। हाम्रो पार्टीको अवस्था अहिले त्यस्तै भएको छ, सामान्य घाउ छ, त्यो घाउलाई अहिले यदि निको गरिएन भने भोलि यसले क्यान्सरको रूप लिन्छ, क्यान्सरको रूप लियो भने पार्टी समाप्त हुन जान्छ। त्यसैले हाम्रो नेतासँग हाम्रो विनम्रतापूर्वक आग्रह के छ भने कार्यकर्ताले भनेका कुरा, जिल्ला तहका नेताले भनेका कुरा या स्थानीय तहका भनेका कुरा त्यो जायज हुन्छ, त्यो रुट लेभलका कार्यकर्ता हुन्, त्यसले सबै कुरा बुझेको हुन्छ। तपाईँ काठमाडौँ बस्नुहुन्छ, तपाईँ यहाँ थोरै आउनुहुन्छ, अनि तपाईँले सबै कुरा थाहा हुँदैन। तपाईँको नजिक भएका साथीले राम्रो कुरा भन्ला, अलि टाढा भएका साथीले नराम्रो कुरा भन्ला, त्यो कुराले होइन कि वास्तविकता के हो त। अहिले स्थानीय सरकारले वास्तवमा जनकपुर धाममा साथीहरूसँग सहयोग समीकरण गरेर अगाडि बढिरहेको छ कि बाइपास गरेर बढिरहेको छ, त्यस्तै मन्त्रीहरूले के गरिरहेको छ, यी कुराहरूको बारेमा जबसम्म तपाईँ कार्यकर्तालाई सन्तुष्ट पार्नुहुन्न भने त्यो कार्यकर्ता कहाँ जाने त, कसलाई भन्ने त?
आफ्नो गार्जियन रूपी हाम्रो अध्यक्ष मण्डल छ, त्यसलाई नभन्ने कसलाई भन्ने? अनि त्यसले सुन्दैनन् भने छोराछोरी जस्तै के गर्छन्? छोराछोरीले उत्पात मचाउँछन्, उत्पात मचाएर राम्रो हुँदैन। त्यही प्रकारले हाम्रो पार्टीभित्रका कार्यकर्ताहरू असन्तुष्ट छन्। उहाँहरूको एउटै भनाइ हो कि जति हाम्रो सरकार छ त्यो सरकारसँग समन्वय हुनु पर्यो, सहकार्य हुनु पर्यो। त्यति मात्रै होइन, पार्टीको मतलब कार्यक्रममा सबैको सामान्य सहभागिता हुनु पर्यो। कुनै एउटा पक्ष अब हिजोको तमलोपा हिजोको सद्भावना होइन, हामी राजपा हौँ भने त्यो अन्तर्घुलन हुनु पर्यो। यदि नेताबाट त्यस्तो हुन्छ भने त्यो चाहिँ राष्ट्रिय जनता पार्टीको एउटा सामान्य कार्यकर्ता पनि त्यसबाट दुखित हुनेछ र यो अवस्था आउँछ र यो अवस्थाले हामी सबैलाई नोक्सान नै पुर्याउँछ।
अर्थात् हिजोको जुन 6वटा दल थियो, विभिन्न दलहरू मिलाएर जुन राजपा बनियो, अहिलेसम्म हल्ला थियो कि त्यो राजपा केन्द्रमा सबै 6वटा संयोजक मिल्नुभयो तर जिल्लामा अहिलेसम्म मिलान भएको छैन, मिलेको छैन। तर तपाईँको अहिलेको अभिव्यक्तिले लाग्छ कि जिल्लामा त जे होस् केन्द्रमा पनि उहाँहरू नमिलेको अवस्था छ र त्यसकै रियाक्सन जिल्लामा पनि भइरहेको छ र केन्द्र र जिल्ला मिलेर राजपालाई राजपा नै बनाएर आगामी दिनमा यो पार्टीलाई मधेसको मुद्दामा सबल बनाउँदै आगामी बढाउने सवालमा केन्द्रीय अध्यक्ष मण्डल, जिल्ला अध्यक्ष मण्डल लगायतका अन्य नेता कार्यकर्ताहरू बीच जुन एउटा राम्रो वातावरणमा अगाडि बढ्नुपर्ने हो, त्यसको लागि त्यो माहौल कति दिनमा निर्माण हुन्छ, तपाईँसँग अन्तिम जिज्ञासा।
एकदम निश्चित रूपमा तपाईँ हेरिराख्नु भएको छ, जब बहुमतबाट संयोजक निर्णय हुन्छ भने यसको मतलब हाम्रो 6 जना अध्यक्षमा सहमति छैन। उहाँहरूको अहिलेसम्मको निर्णय हेर्दा अब हाम्रै अध्यक्ष मण्डलका एकजना सदस्य अनिल झाजी चाहिँ उहाँ चाहिँ नोट अफ डिसेन्ट लेख्नुभयो, अस्तिको बैठक नै बहिष्कार गर्नुभयो। यसबाट के बुझिन्छ भने उहाँहरूमा एकता छैन र उहाँहरूको त्यो काम गराएको तरिका, स्टाइल, त्यसको असर चाहिँ तल पर्छ, यसमा कुनै दुई मत छैन। त हामी के भन्छौँ भने बहुमतबाट हामीले कुनै निर्णय गर्नु हुँदैन, त्यो हाम्रो विधानले भनिरहेको छ। बहुमतबाट यदि निर्णय गर्नुभयो भने त्यो विधानलाई उल्लङ्घन गर्नु हो। सर्वसम्मत निर्णय गरौँ। हामी तलका कार्यकर्ता माथिबाट जस्तो मुहान छ, मुहानबाट जस्तो पानी आउँछ त्यस्तै पानी हामी यो धारामा खोज्ने हो। माथि सफा पानी भयो भने तल पनि सफा पानी हुने, मुहानमै गन्दा पानी भयो भने धारामा पनि गन्दा पानी आउँछ। त्यसैले हाम्रा नेताहरूले जे निर्णय गर्नुहुन्छन्, बरु एक दिनको बदला 2 दिन लागोस्, 4 दिन लागोस्, तर सहमतिमा निर्णय गर्नुपर्दछ र त्यो सन्देश तलसम्म आउनुपर्दछ। होइन भने कार्यकर्ताहरू पनि कन्फ्युजनमा जान्छन्। अब पक्ष विपक्ष, गुट उपगुट स्वाभाविक भइहाल्छन्। त्यतातिर नगएर यो महाधिवेशनलाई टार्गेट गरेर उहाँहरू मिल्नुपर्दछ। हामी तलका कार्यकर्ताहरू पनि उहाँहरूलाई सहयोग गर्नुपर्दछ। होइन भने उहाँहरू मिल्नु भएन भने तलको कार्यकर्ता बाध्यतावश, चाहे त्यो लोभले होस्, मोहले होस् या कुनै अन्य कुराले प्रभावित होस्, त्यो पक्ष विपक्षमा लागिहाल्छन्। उहाँहरू एक भएसम्म कोही पक्ष विपक्षमा जाने आँट गर्दैनन्। होइन भने कार्यकर्ता पक्ष विपक्षमा लाग्यो भने पार्टीको भविष्य राम्रो हुँदैन। हाम्रो के शुभेच्छा छ भने तपाईँको यो टिभी मार्फत कि हाम्रा नेताहरू एक भएर, एक ढिका भएर, 6 का 6 छत्ताका सबैजना एक कायम भएर आओस् र हामी त्यसलाई अगाडि बढाउँ र हाम्रो महाधिवेशनलाई सफल पारौँ। यही मेरो शुभकामना हुन सक्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा। कार्यक्रम हाम्रो प्रदेश साताको सातै दिन सातै प्रदेशबाट हामी यो कार्यक्रममा स्थानीय मुद्दाहरूलाई प्रस्तुत गर्ने गरेका छौँ र कार्यक्रम हाम्रो प्रदेश आज प्रदेश नम्बर 2 को राजधानी जनकपुर धामबाट हामी प्रस्तुत गरिरहेका छौँ। म बटुकनाथ झा र आज हामी प्रदेश सरकारले प्रहरी ऐन प्रमाणीकरण गरेको अवस्था छ, साथै राष्ट्रिय जनता पार्टी नेपाल बीच आन्तरिक विवाद बढेको सन्दर्भ छ। यी दुईटै सन्दर्भका सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र सबभन्दा पहिले म राजपा पार्टीभित्रको विवादका सम्बन्धमा अहिले त्यो पार्टीका केन्द्रीय सदस्य सञ्जय चौधरीज्यूसँग कुराकानी गरिरहेको छु। सबभन्दा पहिले यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा।
धन्यवाद।
राष्ट्रिय जनता पार्टीको आगामी वैशाख महिनामा महाधिवेशन पनि हुने चर्चा छ र त्यसको आन्तरिक तयारी अहिले के भइरहेको छ?
हाम्रो केन्द्रीय स्तरबाट राजपा नेपालको केन्द्रीय कार्यालयबाट नयाँ चाहिँ प्रेस रिलिज भएको छ। हाम्रो प्रभारीहरू सबै जिल्लामा तोकिएको छ। त्यस हिसाबले प्रभारीहरूबाट अब हामीले अब गर्नुपर्ने महाधिवेशनको तयारीमा 18 गते चाहिँ प्रत्येक जिल्ला जिल्लामा पर्यवेक्षकहरूको उपस्थितिमा हाम्रो चाहिँ पहिले बैठक हुन्छ। बैठकबाट सदस्यता वितरण भइकन त्यसपछि वार्ड स्तरमा जाने हो। हामी वार्ड स्तरबाट हामी वार्डैबाट जनताको घर दैलोमा गएर हरेक एक व्यक्ति जो राजपा पार्टीसँग आबद्ध जुट्न चाहनुहुन्छ, हरेक जनतालाई राजपा पार्टी किन चाहियो, राजपा किन र राजपैमा किन आउनुपर्ने भनेर त्यस्ता कुराहरूमा हामीले उहाँसँग जोडेर कुरो गरेर हामीले सदस्यता अभियान सुरु गर्छौँ।
खास गरी तपाईँहरूको अहिले जुन वैशाख महिनामा हुने महाधिवेशनको तयारीमा अहिले आन्तरिक रूपले तपाईँहरू लागिरहनु भएको छ र यसै बिचमा राष्ट्रिय जनता पार्टी नेपालको जनकपुरधाम प्रदेश नम्बर 2 मा विगत केही दिनदेखि विवाद भइरहेको कुरा पनि आइरहेको छ। यसमा विवाद छ कि छैन, बाहिर आएको कुरामा कतिको सत्यता छ, के छ विवाद तपाईँहरूको बिच?
खास गरेर के छ भन्दाखेरि बटुकजी, हाम्रो विवाद भनेको कुरो त्यस्तोलाई विवादै नलिउँ होइन। अब राजनीति गर्ने भएपछि जीवन्त पार्टीमा विभिन्न कुराहरूमा चाहिँ हामीले चाहिँ शब्द विश्लेषण हुँदाखेरि, कुराकानी हुँदाखेरि कहिलेकाहीँ बोलेका कुरा कोही साथीलाई मन नपर्न सक्ने हुन्छ, त्यो साथीका कुरा अरू साथीलाई मन पर्न नसक्ने हुन्छ, त्यो अलग कुरो हो। तर विवादै भनेको हाम्रो पार्टीमा अहिले त्यस्तो विधि केही छैन। सानोतिनो विवाद हुनु भनेको स्वाभाविक कुरो हो। जहाँ 10वटा भाँडाकुँडा रहन्छ त्यहाँ चाहिँ टनाटुन आवाजहरू आउने हुन्छ। यसलाई चाहिँ ठुलो विवादकै रूपमा नलिउँ। सारा पार्टी सबै पार्टीमा यस्तै छन्। काङ्ग्रेसदेखि लिएर नेकपा पार्टीदेखि लिएर सङ्घीय समाजवादी फोरम सबै ठाउँमा तपाईँको जहाँ नेताहरू छन्, जहाँ कार्यकर्ता छन्, त्यहाँ के छ भन्दाखेरि केही न केही मनोमालिनीहरू हुन्छ। ती मनोमालिनीलाई हटाउनलाई पार्टीकै महाधिवेशनबाट हामीले एकरूप भएर पार्टीको महाधिवेशनलाई एउटा पर्वकै रूपमा मानेर हामी हातेमालो गरेर भएका मनोमालिनीलाई हटाएर अन्तर्घुलन गरेर राजपा पार्टी राम्रो पार्टी, हाम्रो पार्टी भनेर बनाएर राखेका छौँ।
खास गरी तपाईँले जुन कुरा गर्नुभयो, हाम्रो पार्टीभित्र आन्तरिक विवाद केही भए पनि त्यो महाधिवेशनबाट हामी त्यसको समाधान खोज्नेछौँ। अर्थात् वैशाख महिनासम्म यो जुन महाधिवेशन नहुन्जेलसम्म जुन पार्टीको आन्तरिक विवादहरू हुन्छ, विभिन्न गुट उपगुटहरू भइरहेको छ, यो सामान्य प्रक्रिया हो, तपाईँको भन्नुको अर्थ त्यही हो।
हेर्नुहोस्, हामीले त खास गरेर त्यस्तो विधिले अब मिडियाहरूमा विभिन्न मिडियाहरूले आफ्नै ढङ्गले न्युज सम्प्रेषण गर्ने गरेको छ। गुट गुट भनेको कुरा चाहिँ यस्तो गुट उपगुटहरूका कुरा भन्दा पनि अब हाम्रो निश्चित रूपमा राजपा पार्टी 6वटा पार्टी मिलेर बनेको एउटा पार्टी हो। यस पार्टीमा चाहिँ के छ भन्दाखेरि 6वटा पार्टीबाट नेताहरू कार्यकर्ताहरू सबै जुडिएका छन्। जुडेकोले गर्दाखेरि एक आपसमा एक आपसको बुझाइ र सम्झने तरिकाहरू फरक फरक देखिएको छ। कारण के छ भन्दाखेरि अन्तर्घुलन हुन सकेन, पार्टी सङ्घर्षमै रह्यो। त्यसपछि स्थानीय चुनाव सकिने बित्तिकै हाम्रो सङ्घीय प्रदेशको चुनाव, यी चुनावहरूमा लागेकोले गर्दाखेरि एक आपसमा साथीहरूको भित्रका कुराहरू बुझ्न बुझाउन नसकेर पनि त्यस्ता चाहिँ अन्तर्घुलन हुन सकेको छैन। विवाद केही देखिएको जस्तो लाग्छन्, तर त्यस्तो विधि ठुलै विवाद भएको कुरो होइन। चित्त नबुझेका कुराहरूमा हामीले चित्त बुझाउने प्रयासमा लागेको छौँ। जुन कुरो तपाईँले भन्नुभयो विवादहरू, केही व्यक्तिहरू तपाईँको राजनीति चरित्रै नभएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू कहीँबाट घुसपैठको तरिकाले पार्टीमै बसेर पार्टीलाई चाहिँ बदनाम गर्ने, पार्टीकै एक्टिभिटीलाई नराम्रो असर पार्ने, पार्टीकै नेताहरूलाई गाली गलौज गर्ने, फेसबुकहरूमा त्यो सामाजिक सञ्जालहरूमा पेपर पत्रिकाहरूमा आफ्नो गलत अभिव्यक्तिहरू दिनु भनेको पार्टीको लागि कुघात गर्ने प्रवृत्तिका व्यक्तिहरू
सञ्जयजी, तपाईँलाई एउटा कुरा, यो पार्टीका जुन अध्यक्ष मण्डलका संयोजक योभन्दा पहिला मोहन ठाकुरजी हुनुहुन्थ्यो, उहाँ पछि अहिले बहुमतले राष्ट्रिय जनता पार्टीका संयोजकमा राजेन्द्र महतोजी आउनुभएको छ र उहाँ अध्यक्ष मण्डलका संयोजकमा आइसकेपछि अन्य जिल्लामा जे होस्, धनुषा जिल्लामा एउटा समूह छ जो समूह सामाजिक सञ्जालमा विरोध गरिरहेको अवस्था छ र खास गरी राजेन्द्र महतो संयोजक भइसकेपछि उहाँको पुतला पनि यहीँ जनकपुरमै दहन भएको अवस्था छ। यसले पार्टीको आन्तरिक विवाद केन्द्रसम्म बढेको अवस्थामा यहाँ आम पब्लिकले यहाँ बुझिरहेको अवस्था छ। यस्ता अब पार्टीका तत्कालीन संयोजकलाई संयोजकको पुतला पनि दहन गर्नुपर्ने र ती व्यक्तिहरू जो सामाजिक सञ्जालमा पनि आउट भएको अवस्था छ, त्यस्ता व्यक्तिहरूलाई त्यो कारबाहीको पनि प्रक्रिया तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यसको लागि केही पहल भएको छ कि अब जे भयो हामी मिलाएर अगाडि बढ्ने, के छ तपाईँहरूको त्यो पछिको प्रतिक्रिया?
खास गरेर त्यो पुतला दहनमा पनि तपाईँहरूले हेर्नुभएको होला, मिडियाहरूमा आएको छ, मैले पनि फेसबुकहरूमा पनि देखेको हो होइन। त्यसमा चाहिँ केही 2 4 5 जना उच्छृङ्खल प्रवृत्तिका व्यक्तिहरू चाहिँ उच्छृङ्खलता देखाएको हो। हुनसक्छ कुनै व्यक्तिलाई राजेन्द्र महतोजीको संयोजक बनेकोमा चित्त नबुझेको होला, तर हाम्रा पार्टीमा हाम्रा छवटै अध्यक्षज्यूहरू माथि केन्द्रमा उहाँहरूले कुनै किसिमको विवाद छैन। हाम्रो आदरणीय महन्त ठाकुरजीले नि भनिसक्नु भएको छ हाम्रो पार्टीमा कुनै विवाद छैन। हामीले सर्वसम्मतबाट राजेन्द्र महतोज्यूलाई संयोजक चयन गरेको छौँ। उहाँले संयोजक चयन भएपछि केही व्यक्तिहरूले त्यस्तो मनमा मनसाय राखेको छ भनेपछि गलत तरिकाले पार्टीको विधानको विपरीत काम गर्ने जोसुकै होस्, पार्टीका जुनसुकै तह तबकामा भएका व्यक्तिहरूलाई कानुनी दायरामा, पार्टीका विधानका कानुनी दायरामा आउनै पर्ने हो। उसलाई चाहिँ पार्टीका विधान अनुसारमा कारबाही हुनै पर्ने हो, कारबाही हुन्छ निश्चित रूपमा।
अब हामी यो सन्दर्भलाई अलि परिवर्तन गरौँ। खास गरी प्रदेश नम्बर 2 मा अहिले राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम नेतृत्वको सरकार रहेको छ र अहिले विगत केही समय यता फोरमका संयोजक उपेन्द्र यादवज्यूले नेकपासँग उहाँको जुन समन्वय भएर अहिले उहाँ सरकारमा पनि हुनुहुन्छ र पछिल्ला केही समयमा यो प्रदेश नम्बर 2 मा अब राजपा यहाँ सरकारबाट हट्छ र नेकपा फोरम संयुक्त सरकार बन्छ, यसो हल्ला छ। तपाईँहरूलाई कतिको थाहा छ यो बारेमा? के तपाईँहरूको अनुभव छ, के छ?
बटुकजी, खास गरेर के छ भन्दाखेरि हाम्रो तपाईँको यो प्रदेश नम्बर 2 मा सङ्घीय समाजवादी फोरम र राजपाको गठबन्धनको हाम्रो सरकार छ। यो सरकारले चाहिँ जनताले सोचेको र जनचाहना अनुसारका जुन मधेस आन्दोलनमा यहाँका मधेसका भूभागमा दलित, जनजाति, मुस्लिम, आदिवासी, सीमाङ्कित वर्गका व्यक्तिहरूले आन्दोलन गरेका थियो, जुन जनचाहना चाहेको थियो, प्रदेश सरकारबाट जुन अपेक्षा गरेको छ, त्यो हिसाबले धेरै नै उपलब्धिहरू अहिले तुरन्तको देखा परेको छ। अझै हामीले अहिले उपलब्धि लिन सकेको छैनौँ। तपाईँको प्रदेश सरकारले पुलिस ऐन पास गरेको छ। पुलिस ऐन भनेको हाम्रो नारा थियो, मधेस आन्दोलन गर्दाखेरि हामी बाटो हिँड्दाखेरि आन्दोलन गर्दाखेरि त्यतिखेर हाम्रो नारा थियो कि आफ्नो शासन आफ्नो प्रशासन भनेर हामीले नारा लगाउँथ्यौँ। त्यस हिसाबले पुलिस ऐन पास भएको छ। जागिर पाउने भनेको यस प्रदेशका बेरोजगारी बसेका हाम्रा मधेसका दाजुभाइ दिदीबहिनीहरूले पाउने हो। त्यस्तै तपाईँको अहिले अर्को विधेयक पास भएको छ हाम्रो प्रदेश नम्बर 2 मा, यो कर्मचारी भर्नाको लागि तपाईँको के भन्छ यो करारको कर्मचारी ऐन भर्ना गर्ने त्यो ऐन पास भएको छ।
करारमा कर्मचारी भर्ना गर्ने ऐन
त्यसमा पनि तपाईँको बेरोजगारी समस्या टारेर जान्छन्। जुन युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्, युवा युवतीहरू भइरहेका छन्, हाम्रै ठाउँमा हाम्रै माटोमा कसरी कमाउने के गर्ने र त्यसका उपचारहरू उपायहरू लगाउँदैछन्। यो प्रदेश सरकारले तपाईँको जुन चाहिँ शहीद भएका छन् मधेस आन्दोलनमा, ती शहीद घर परिवारका व्यक्तिहरूलाई सबैलाई जागिर पनि दिएको छ र अझैलाई चाहिँ खोजी नीति गर्दैछन्, कसको घरमा कस्तो खालको योग्यता पुगेका व्यक्ति छन्, कसरी कुन ठाउँमा उसलाई एस्टाब्लिस गराउने भनेर चाँडैभन्दा चाँडै ती शहीद परिवारका घरका व्यक्तिहरूलाई जागिर दिने तर्खरमा पनि छन् र धेरैलाई भएको पनि छ। यो सबै उपलब्धिको कुरा हो। त्यसपछि तपाईँको त्यति मात्रै होइन, मधेस आन्दोलनमा घाइते भएका व्यक्तिहरूमा तपाईँको 1 लाखदेखि लिएर तपाईँको 3 लाख 3.5 लाखसम्म क्षतिपूर्ति मिलेको छ। अब बाँकी जुन अब साथीहरू घाइते हुनुभएको छ ती साथीहरूलाई अझै खोजी नीति गरेर उनीहरूलाई निर्णय गरेर उनीहरूलाई क्षतिपूर्ति दिनेतिर पनि लागेको छ। भारतीय प्रधानमन्त्री एसियाकै एउटा प्रभावशाली नेता नरेन्द्र मोदीजी जनकपुर आगमन हुनु, उहाँको भव्य स्वागत भएर यहाँका जनता हर्षोल्लासका साथ हाम्रो सफल पार्नु भनेको यो पनि एउटा उपलब्धि हो, प्रदेश नम्बर 2 को उपलब्धि हो।
यो प्रदेश सरकारको उपलब्धि हो। अन्तिममा तपाईँ यो प्रदेश सरकार, हाम्रो 2 नम्बर प्रदेशको सरकारको जो उपलब्धिहरू भन्नुभयो होइन, समग्रमा मूल्याङ्कन गर्दा अहिलेको सरकारको तपाईँ जुन कामहरू छ त्यो कामको कसरी मूल्याङ्कन गर्नुहुन्छ, अन्तिममा तपाईँ भनिदिनुहोस्।
हजुर, खास गरेर बटुकजीले हेर्नुहोस्, अब यो सरकारले अब माथि नै सङ्घीय सरकार चाहिँ प्रदेश नम्बर 2 प्रति तपाईँको अझै पनि जुन दृष्टिकोण राम्रो हुनुपर्ने त्यो अझै देखा परेको छैन। बजेट विनियोजनहरूमा चाहिँ तपाईँको काखापाखा भएको छन्, त्यस कारणले बजेट पनि समयमा नल्याइदिने, यहाँबाट पास गरेका ऐनहरूलाई पनि उनीहरूले स्वीकृति तुरन्तै नदिने, त्यस्ता अवस्थाहरूले गर्दा पनि अन्य प्रदेशका तुलनामा यस प्रदेशका गरेका निर्णयहरू जनतामुखी र यहाँका निर्णायक जुन तहमा बसेका हाम्रा मन्त्रीज्यूहरू, यहाँ प्रदेश सरकारहरूले गरेका निर्णयहरू मलाई लाग्छ बडो राम्रो, अन्य ठाउँको तुलनामा धेरै राम्रो भइरहेको छ। म सन्तुष्ट छु यसबाट।
सन्तुष्टजनक छ।
हजुर हजुर।
हस्, धन्यवाद। हस् त आजका लागि कार्यक्रम हाम्रो प्रदेशबाट अब जाने बेला भइसकेको छ। आज हामी प्रदेश नम्बर 2 को राजधानी जनकपुर धामबाट यो प्रदेश प्रहरी ऐन जुन प्रमाणीकरण भइसकेको छ, यो पछि अब कसरी भर्ना प्रक्रिया सुरु हुन्छ ती सन्दर्भमा र राष्ट्रिय जनता पार्टी नेपालका जुन आन्तरिक विवाद भइरहेको छ ती सन्दर्भमा आज हामी कुराकानी गर्यौँ। क्यामेरा पर्सन राजा झाका साथ माउन्टेन टेलिभिजनका लागि बटुकनाथ झा, जनकपुर धाम।